यहाँ सहभागी मध्ये ६० जना बालबालिकाहरूले मेयरज्यूलाई चिन्नु भएको रहेनछ।
मैले तपाईहरूलाई म यो नगरपालिकाको मेयर हुँ भन्ने चिनाउने गरी काम गर्न सकेको रहेनछु, अब त्यो काम गर्नेछु।
निजी विद्यालयहरूभन्दा बढी सरकारी विद्यालयहरूलाई प्राथमिकता दिने गरिन्छ।
त्यसो भए सरकारीमै पढ्दाखेरि के फरक पर्यो त?
सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा अझै पनि अभाव भइरहेको छ।
त्यो कुरा सत्य हो।
म पढेको विद्यालय चाहिँ त्यस्तो छैन। प्रदेश नम्बर १ कै स्मार्ट स्कुल बन्न सफल भएको छ। सबै सरकारी विद्यालयहरू नराम्रा हुन्छन् भन्ने चाहिँ छैन।
नमस्कार मेयरज्यू, हामी यही चाहन्छौँ कि हाम्रो इलाम पनि, हाम्रो नेपाल पनि विश्वभरि नै एउटा कम्पिटिसन गर्ने खालको जिल्ला होस्, नेपाल होस्।
नमस्ते।
भनिन्छ नि परिवर्तन हुन धेरै समय लाग्छ, तर खारेज हुन एक सेकेन्ड पनि लाग्दैन। जस्तै हिजो अस्ति निजगढ इन्टरनेसनल एयरपोर्टको लागि पनि 1 लाखभन्दा बढी रुख काटिएको थियो, तर बिचमा चाहिँ छोडियो त्यो कुरालाई, विकासको आधारले छोडियो। त्यस्तै परिस्थितिहरू पनि हाम्रो जिल्लामा आउँछ कि? यसको लागि हजुर के गर्न सक्नुहुन्छ?
मलाई गर्व लागेको छ, आज 9 क्लासमा पढ्दै गरेको छोरी राष्ट्रको विषयमा यति चिन्तित हुनुहुन्छ। जनताले तिर्नु भएको कर बिचैमा गुबेर आयोजनाहरू अपूर्ण भएर त्यो लथालिङ्ग हुने स्थितिमा यस्तो हुन दिने हामी छैनौँ।
हस्, धन्यवाद, धन्यवाद मेयरज्यूलाई।
तपाईँलाई वचन दिन्छु।
विद्यालयमा पनि शौचालयभित्र होइन गुड्काको खोल एउटा मात्रै नभएर दुईवटा मात्रै नभएर प्रायः जस्तो गुड्काको खोलले नै भरिएको हुन्छ चर्पी होइन।
यो हामीले भोगेको समस्या हो।
मेयरज्यूले पढ्दाखेरि पनि त्यस्तै हुन्थ्यो।
हाम्रा पालामा गुड्का बनिएकै थिएन रहेछ।